जाने बाटोमा गइरहेका छौँ। हाम्रो राइडरमा हुनुहुन्छ शिव बुढाथोकी।
बाइक मेरो, राइडरमा शिव बुढाथोकी, बाइक मेरो।
हामी यस बाइकमा डम्बर, राइडरमा शिव बुढाथोकी, अगाडि दुर्गा विवश घाइते बाघ अगाडि हुनुहुन्छ। उहाँले हामीलाई भेटाउन दिइराख्नु भएको छैन। हामी यो कच्ची बाटो गइरहेका छौँ र पछि पक्की बाटो छ भनेर हामीलाई भनिरहेका थिए। हामी कुन बाटो आयौँ हामीलाई थाहा छैन। हामी बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। यो बाटो हामी पक्की जस्तो लागेको थियो, कच्ची बाटो रहेछ त यो यस्तो कारण कुरो बुझिएन। बिस्तारै थाहा हुन्छ कि अब हामी भर्खर हामी बिजौरीबाट हिँडेका छौँ। यस्तो बाटो नि हुन्छ त यार।
यतै हो क्या,
यो कुन ताल हो मलाई बताइदिनु पर्यो हजुर।
ऊ त्यहाँ हेर न,
यो पौडी खेल्न निषेध क्षेत्र,
ब्याम्बो दुधे गजेटी जलाशय गहिरो भएकोले यो जलाशय रहेछ तालभन्दा नि
ब्याम्बो कटेज। यहाँ माछा चाहिँ पाइन्छन् होला, मछली पाइन्छन् होला। ल हिँड हिँड केटा हिँड, ल बिस्तारै आउनु है।
होइन, एकदम राम्रो छ। यो यसले आफै बनाएको रहेछ यार, छ मानव निर्मित रहेछ यो बुट्टाहरू,
यो मानवले बनाएकै रहेछ यो खासमा।
मानव निर्मित ताल। तपाईँ देख्न सक्नुहुन्छ एकदम।
यहाँ मछलीहरू पाइन्छन् अरे, जाल साल हान्न पाइने रहेन रहेछ, पाउनु चाहिँ पाइन्छ अरे। एकछिन पछि आउँछु त्यसो भए। यो बाटो छिल्लीकोट जाने बाटो त यस्तो रहेछ हेर्नुहोस्। तपाईँ कहिले नआउनु होला, यो बाटो चाहिँ नआउनु होला, अर्को बाटो पर अटोमा आउनु होला।
यो बाटो अटोमा आउनु होला, अटोमा।
परबाट पिच छ अरे भन्ने सुनेको, तर हामी केटाहरूले नमानेर यताबाट आएको। अब टाइम चाहिँ अब कति लाग्ने हो थाहा छैन, टाइम चाहिँ लाग्छ होला। अब फर्स्ट टाइम आएको, अब थाहा पनि भएन अब के हुने हो थाहा छैन। अब तर यो वनको बाटो अब हिँडिरहेको छौँ, बाइकले सायद धोका देला जस्तो छ यार। कुन बाटो आयो हामीलाई आफैलाई थाहा छैन। एउटा घर रहेछ एकछिन साथीहरू आइरहेको छु पछाडिबाट, रफ्तारमा आइरहेको छ। चिसो रहेछ, चिसो लाग्दैछ, चिसो लाग्दैछ। अब तपाईँहरू ख्याल गरेर आउनु होला अबदेखि। यो बाटो हामीले गलत बाटो आएको जस्तो छ, यो बाटो त होइन जस्तो लाग्छ मलाई, किन गाडी हिँडिराख्ने बाटो हो त्यो, बडो चर्चित ठाउँ हो त्यो छिल्लीकोट भनेको। हामी बेकार ठाउँमा आएका छौँ। सोधौँ बिहान बिहान डान्स देखिन्छ, अब के भन्नु। यो बाटो त होइन होला यार,
ए
गाडी हिँडे छैन नि त नि।
गाडी हिँडेछ नि त,
कहाँ हिँड्छ नि गाडी? गाडीको त रोको निशान हुन्छ, बाइक मात्रै हिँड्ने। यो छिल्लीकोटमा बाइक मात्रै जान्छन् न,
अटो सटो जान्छ नि त। ठिकै आइयो र सोध्ने अर्को तँलाई, अन्त लत्तै लत्तै आइयो नि
तलबाकी मान्छे हो।
दाइ।
हेलो,
छिल्लीकोट जाने बाटो कता? यतातिर होइन?
ल thank you. हामी छिल्लीकोट, छिल्लीकोट
ए छिल्लीकोट, छिछि छिल्लीकोट ठुली हो है जिस्क्यो।
बाटो चाहिँ साँग्रो रहेछ यार। छिल्लीकोटको डा
या
यता दसैँ नजस्तो छ यार, हाम्रो त दसैँ जस्तो छ, के हो? आहा, दामी दृश्य रहेछ यार। यता धान पाक्दैछ साथीहरू, धान काट्ने बेला आउनु होला, यस्तो राम्रो हुन्छ र। मनोरम वातावरण छ यता त, सुनसान छ यार। अब केटाहरू आउँदैछन् केटाहरू, यहाँहरूले चाहिँ
बिहान 6 बजे उठेर आएको, बाटो अप्ठ्यारो रहेछ, साथीहरूले सबैजना। हामीले खाली पुऱ्याइसीबाट पनि हिँडिरहेछौँ।
के बाटो कस्तो छ?
केरा दुर्गा, ओ दुर्गा, छिछि छिल्लीकोट भन्ने
बाटो बाटो कस्तो छ? बाटो
ठिकै छ।
बाटो त ठिकै हो। युट्युबमा गइन्छ भैँसी रहेछ, भैँसी ट्र्याक्टर रहेछ, ट्र्याक्टर भैँसी ट्र्याक्टर, यस्तो ट्र्याक्टर हुने चाहिँ यस्तो भैँसी हुने चाहिँ यस्ता देख्नुभयो?
यस्तो हुने चाहिँ ट्र्याक्टर हेर्नु त,
हेलो गाइज, बुझ्नुभयो? हेलो गाइज, हामी छिल्लीकोट जाँदैछौँ। बाख्रा बाख्री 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 यस्तै हुने छन् उता मान्छे।
बाख्रा यस्ता हुने रहेछ नि हेर्नुहोस्। यी यहाँ सुँगुर छ, सुँगुर, यी सुँगुर यस्तो हुने रहेछ हेर्नु त।
ओ सङ्गुर सङ्गुर यस्ता हुँदैछन् त्यहाँ।
भिडियो पनि बनाएको त्यतिकै हो, रमाइलो।
ल केटाहरू, रफ्तारमा हिँड्नु।
हेर्नु पल्सर बाइक यस्तो हुने रहेछ हेर्नु त, कहिले हेर्नु भएको थियो थिएन?
पल्सर बाइक यस्तो हुन्छ।
यो पल्सर बाइक यस्तो हुने रहेछ ल, यी हेर्नु त, यस्तो हुने दुईवटा tyre.
ए Pulsar bike, hello Pulsar bike के छ?
Pulsar bike कति घन्टा लाउँछ अरे यहाँबाट?
2-4 घन्टा।
ए भैँसी हेर्नु, भैँसी।
ए भैँसी यस्ता हुने नि, भैँसी बाख्री। Hello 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 hello,
Happy Dashain भाइ, ह्याप्पी दसैँ।
happy Dashain, happy Dashain. मासु हो, मासु मासु हो, मासु खायो?
पैसा धेरै माग्नु है, मासु खायो कि नै?
ए चौतारा चोक यस्तो रहेछ नि।
त्यति देखेपछि माइक यतै बनाइदिउँ कि त भने यार।
यतै माथि राम्रो हुन्थ्यो क्या, यतै यार टक्क आएर पनि भाइरल ठाउँ रहेछ।
मासु खायो मासु? हो जान्छ छिल्लीकोट जान्छ?
ए
छिल्लीकोट जान्छ नै?
बाटो भेटिँदैन। छिल्लीकोट जाने बाटो तपाईँहरू नभुल्नु होला। बाटो यस्तो छ, होसियारसँग आउनु होला। केटाहरू तल छन्, केटाहरू टाइम लाग्छ होला है। बाटो चाहिँ अलि मर्मत गर्नुपर्ने ठाउँ हो यो, पिच हुने पर्ने ठाउँ हो। खासमा दाङ दाङ हुनुपर्ने हो, सल्लाह त्यस्तै छ, के गर्ने त। राजनीति गर्ने मान्छे भेडा भएपछि के गर्ने? हुन त यिनी पनि नेतै हुनुहुन्छ, केही कुराहरू जाओस् न नेताजीबाट।
केही जाँदैन, बाटो अपडेट छ, आँखा यताउता लाउन मिल्दैन।
तपाईँलाई कस्तो लाग्यो त यो बाटो?
बाटो ठिक छ समग्रमा भन्नुपर्दा, देशको समग्र विकासलाई हेर्दा यो बाटो ठिकै हो, तर पिच भइदिएको भए अलिकति चर्चित र पर्यटकीय क्षेत्रले राम्रो मानिएको ठाउँ चाहिँ राम्रै हुन्थ्यो होला। अब भएन, ठिक छ, चित्त बुझाउ, नेपाली हौँ, चित्त बुझाउन जानेछौँ।
धन्यवाद।
हामी अब 5-10 मिनटको बिचमा आइसकेका छौँ। राइट, छिल्लीकोट छिल्लीकोट छिल्लीकोट, दाङको छिल्लीकोट हो यो। 12 नम्बर वार्ड आउँछ, 11 नम्बर 12 नम्बर अहिले म 11 नम्बर तुलसीपुरको महानगरपालिका 11 अवस्थित भर्खर बिहानै निस्किएका हौँ। बिहान तुलसीपुरको देखि यात्रा गर्दै हामी निस्किएका हौँ। अदृश्य बिहानको अवलोकन एकदम राम्रो देखिएको छ। खुसी लागेको, धुरी लागेको छ, तैपनि हामी तुलसीपुरदेखि खास बाटो चाहिँ कच्ची छ, राम्रोसँग ध्यान गरेर आउनु होला आउने बेला। बाटो चाहिँ सोगरे रहेछ भर्खरै। के गराइदिन्छ यार। मन्दिर
हो, ऊ त्यो माथिको छिल्लीकोट हामी करिब करिब नजिक आइपुगेका छौँ।
नजिक आइसकेको छ। माथि हेर्नुहोस् त, माथि मन्दिर छ, मन्दिर दुईवटा मन्दिर माथि चाहिँ तल पनि मन्दिर होला, दुईवटा
त्यो भ्यू टावर होला त्यो
होला। यतातिर तुलसीपुर हेर्नुहोस् त, कति राम्रो देखिएको छ।
तुलसीपुर उपत्यका।
उपत्यका राम्रो छ, राम्रो छ। ठ्याक्कै मन्दिर चाहिँ माथि रहेछ। हामी फर्स्ट टाइम आएको, देखेका थिएनौँ। बाटो चाहिँ कच्ची रहेछ है, पक्की भनेर हामी आएका थियौँ खास। बाटो चाहिँ कच्ची रहेछ। के गर्छ झन्डै बाह्र बजी यही हुन्छ क्या, सिकार भएपछि झन्डै लौडाएको यार, झन्डै बाइक पल्टेर झन् खत्तम हुने थियो। ए मन्दिर रहेछ यहाँ, मन्दिर रहेछ, मन्दिर
हामी मन्दिर आयौँ, गणेश मन्दिर, गणेश नमो नमो गणेशाय।
गणेश मन्दिर रहेछ। हेर्नुहोस् गणेश मन्दिर, यो नभुल्नु होला।
भित्र के छ देखाउ।
जय जय गणेशाय नमः, जय गणेशाय नमः। गणेश मन्दिर थान रहेछ यो। त्यसपछि हामी लाग्यौँ उतातिर।
हेलो, यहाँ देखाउ न।
ए
हेलो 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 हेलो.
यिनी राइडर भने आउन्, झन्डै लोटाएर झन्डै खतम पार्ने रहेछ।
मैले अहिलेसम्म बाइक लोटाएको छैन।
बाइक लोटाएर झन्डै यार। ओ अर्को राइडर आयो चाहिँ। ओ sir, hello sir, hello hello hello. ओ दाङको उपत्यका सबै देखिँदो रहेछ यहाँबाट। दाङको उपत्यका हेर्नुहोस्,
दाङको उपत्यका होइन, दाङ उपत्यका,
दाङको उपत्यका हो दाङको।
करिब 1000 किलोमिटरमा फैलिएको दाङ उपत्यका। यहाँबाट हेर्न सकिन्छ।
भित्र दृश्यहरू पनि राम्रो छ, मनोरञ्जन भन्ने मलाई लागिरहेको छ।
आहा क्या बवाल घर देखिन्छ त्यो तुलसीपुर बजार होला होइन?
घोराइ नै हो कि
कहाँ घोराइ होला त्यहाँ? घोराइ त उता पालै होला र अझै
घोराइ त हामी त यतातिर पऱ्यो। घोराइ त आज देखिएको छैन। हामी प्रवेशद्वार नै नजिकै आइसक्यौँ। यो
हिँड्दै जानुपर्छ होला।
हाम्रो होमस्टे यहाँ पनि रहेछ, हेर्नुहोस् त। होमस्टे
स्वागत छ तपाईँलाई छिलिकोटको डाँडामा।
छिल्लीकोट ऐतिहासिक धार्मिक मालिका, स्वागत छ तपाईँहरूलाई। न्यू छिल्लीकोट खाजा घर यहाँ पनि रहेछ। बाटो चाहिँ अलि बनाउनु पर्ने देखियो यता।
माटो सिस्नो यार, कहिले ओह्रालो त कहिले उकालो, यही हो पहाडको बाटोको विशेषता।
यता हेर्दा तराई, यता हेर्दा पहाड। आहा कति ठाउँ।
यता रोल्पा, यता सल्यान, यता दाङ, हामी
यता हो दाङ,
तिन कुनामा आइपुग्यो।
यता रोल्पा हो।
आइए यो बाटो कहाँ जाने हो खासमा?
कहाँ हो?
छिल्लीकोट जाने त बाटो हो नि यो।
कुन ठाउँ हो?
अब गेट लेखेको थियो कता हो?
यही होला।
गाउँ जाने बाटो होला है फेरि तल भाइ।
हिजो माथि छ त उति त्यहाँ
ए रहेछ रहेछ, आऊ।
पारी पारी चाहिँ तार देखिएको छ।
त्यो आइसकेका छन् अहिले मान्छे।
हामी जस्तै होला नि दिने भने
यहाँ माथि पनि छ क्या मन्दिर।
गाना बजिरहेको माथि, भजन भजन ओखर ओखर यसले पनि आइयो। यो बाटो चाहिँ रोड पनि देखियो। यताबाट पनि बाटो जाने हो होइन, यता पनि बाटो जाने हो। ल हामी आयौँ साथीहरू, नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
शुभ
फाइनली हामी छिल्लीकोट आइपुग्यौँ।
ए धेरै दुःखपछि
धेरै दिनको यात्रापछि हामी छिल्लीकोट आयौँ।
भजन कीर्तन पनि लागिरहेछ। हामीले एकछिन मेडिटेसन गर्छौँ 5 मिनट। जो प्रेममा धोका पाएका छन् अनि त्यो माइन्ड गर्छन्।
तिनीहरूलाई चाहिँ
नमस्ते। यो हाम्रो दुर्गा सरको
यही हो छिल्लीकोट मन्दिर।
त्यो सल्यानको माथि डाँडो चाहिँ यस्तो फिल भयो।
दाङको यात्रा, दाङको कस्तो दामी छ दाङको। त्यो माथि भ्यू टावर हो त्यो।
खै म लिएर बाटो यार एक दुई ठाउँ त खतरा रहेछ नि।
यो ठाउँ नतान्ने आएर बाइकले तल उयो लड्किने।
नतान्ने दुईमा तान्छ त तिनमा।
दुईमा ल्याएको तलदेखि
यता यता रोल्पा यता यिनी केटाहरूलाई कसले ल्यायो यहाँ?
हो, हामी दुईवटा बाइक गरेर, दुईवटा टायर गरेर बाइकले ल्यायो यहाँ।
सिटी चाहिँ नगर्नौ।
मेरो भिडियो बनाउँदा त यता मेरो मोबाइलमा अर्का हिजो भिडियो बनाउनु लाग्यो र
ल आओ केटाहरू।
यसलाई के भन्छ त्यसलाई?
कसलाई?
सिउडी
सिउडी सिउडी।
सिउडी।
आहा, दाङको दृश्य यस्तो दामी देख्दो रहेछ।
उसको बिहामा यही प्रयोग गरिन्छ हामी सिउडी।
यो दाङको उपत्यका हो, सल्यान उतातिर हो,
सोल्यान पनि उपत्यका रहेछ है केटा।
रोल्पा यतातिर। सल्यान त देखिएको छैन है। ल
भ्लग बना त एउटा
हेलो गाइज, तपाईँहरू आउनु होला।
अनि
यस क्षेत्रलाई प्रमोट गर्नको लागि हाम्रै आवश्यकता पर्छ।
सिउडीहरू पनि छन्।
यसलाई अगाडि प्रवर्धन गर्नको लागि दाङ जिल्लाको अत्यन्तै भूमिका रहेको छ।
दामी यार, ड्रोनले त क्या खतरा चिल आयो यार।
रे दुतरासबाट आउने त्यही हो,
ऊ चिज रहेछ त्यहाँ ड्रोन।
अहिले त रहेछ त्यहाँ पिच।
त्यो दुतरासबाट आउने। हामी कहाँनिरबाट आऊँ? हामी यताबाट होइन होला यार।
हामी यो डाँडा परेर आएनौँ र।
अँ त्यताबाट आउँ नै, उताबाट घुमेर आएको छौँ यार, यता यहाँबाट आयौँ हामी।
हामी त यताबाट हो आएको।
यहाँबाट
ए हामी यहाँबाट आयौँ, यसरी यसरी चढ्दै।
न यो बाटो पनि जान्छ क्या नि?
यहाँ पिच भए जस्तो देखेँ है, पिच छ क्या?
पिच भए जस्तो लाग्यो। छिल्लीकोट अवलोकन गर्न आउनु होला तपाईँहरू पनि, कस्तो छ भनेर। एकदम राम्रो छ, घुम्नलाई एकदम राम्रो ठाउँ रहेको छ। अब बस्नलाई अति राम्रो व्यवस्था बनाइदिनु भएको छ, धन्यवाद छ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 अवस्थित वार्ड अध्यक्षलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ। बस्नलाई राम्रो छ व्यवस्था। यी माथि मन्दिर। सर केही कुरा भन्दैन न।
यतिखेर हामी तुलसीपुर दाङको एउटा उच्च स्थानमा करिब 1700 मिटरमा रहेको छिल्लीकोट स्थानमा आइपुगेको छौँ। यहाँ एउटा चाहिँ धार्मिक स्थल रहेछ, भ्यू टावर। त्यसै गरी तुलसीपुर दाङका अथवा दाङका सम्भव भूभाग चाहिँ राम्रोसँग अवलोकन गर्न सकिन्छ भने यतिखेर हामी भजन कीर्तनमा लाग्छौँ एकछिन हामी।
ल हजुर, हामी लगभग फाइनली आइसक्यौँ। अब हामी यस क्षेत्रलाई प्रवर्धन गर्ने हाम्रो मुख्य उद्देश्य हो। यति हाइटमा छ। ल धन्यवाद।